आदरणीय साथीहरू, इतिहासको महत्त्वपूर्ण मोडमा छौँ। नेपाली कङ्ग्रेस इतिहासको उपज होइन। हामी सबैलाई थाहा छ नेपाली कङ्ग्रेस इतिहासको रचनाकार हो, इतिहासको निर्माता हो र नेपाली राजनीतिलाई अभूतपूर्व मोड दिने नेपाली समाजले निर्माण गरेको तत्कालीन नेपाली समाजका सचेत र जागरुक अग्रजहरूले निर्माण गरेको र नेपाली राजनीतिलाई 8 दशकसम्म डोर्याउन सफल हतियार हो। इतिहासले केही त्यस्ता हतियारहरू निर्माण गर्छ जसले समयको आवश्यकता अनुसार, जनचाहना अनुसार र राष्ट्रिय आवश्यकता अनुसार त्यस्ता हतियारहरू निर्माण गर्छ र जसका माध्यमबाट नेपाली समाजलाई अग्रगति प्रदान गर्छ, जनचाहनालाई सम्बोधन गर्छ र विश्व मञ्चमा आफ्नो राष्ट्रको, आफ्नो जातिको, आफ्नो समुदायको प्रतिष्ठालाई उचाइमा लिएर जान्छ। हाम्रा प्रातस्मरणीय अग्रजहरूले यो काम पुरा गर्नुभयो। उहाँहरूकै मार्गनिर्देशनमा पार्टी आजसम्म, उहाँहरूकै विचारको प्रकाशमा, उहाँहरूकै चाहिँ चेतनाको आलोकमा आजसम्म हामी यात्रा गरिरहेका छौँ। त्यसैले आज हामीलाई लाग्यो केही कुराहरूको विवेचना गर्नुपर्छ, केही कुराहरूको वस्तुनिष्ठ विश्लेषण गरेर अगाडि बढ्नुपर्छ भनेर हामीले छलफल गऱ्यौँ। केही समय अघिदेखि नै हामीले यो विषयलाई विभिन्न फोरमबाट उठाउँदै आएका थियौँ। खास गरी नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनका सन्दर्भमा हामीले पार्टी नेतृत्वलाई बारम्बार आग्रह गऱ्यौँ कि अब हामी विगतको जस्तो 4 वर्ष कार्यकाललाई पार गरेर अगाडि जान हुँदैन, किनभने हाम्रा वरिपरि अनगिन्ती चुनौतीहरू छन्। ती चुनौतीहरू सामना गर्ने कुरामा हाम्रा कमजोरीहरू, हाम्रा अलमलहरू देखेका छन्। अब ती कमजोरी र अलमललाई हटाएर 4 वर्षभित्र हामीले महाधिवेशन सम्पन्न गर्ने तयारी गर्नुपर्छ। नेपाली समाज भित्रभित्रै आन्दोलित छ र हामीले चलाएको सरकार, हामीले चलाएको पार्टीबाट जनमानस सन्तुष्ट छैन, नयाँ पुस्ता सन्तुष्ट छैन, नयाँ पुस्ताको विदेशिने लर्को निरन्तर छ। यो सबै परिस्थितिलाई हेरेर किसान सन्तुष्ट छैनन्, महिला सन्तुष्ट छैनन्, श्रमिकहरू सन्तुष्ट छैनन्, नयाँ पुस्ता सन्तुष्ट छैन, पार्टीका सदस्यहरू सन्तुष्ट छैनन्। समग्रमा हाम्रो कामबाट चाहिँ नि सन्तुष्ट भएको जमात हामीले देखिरहेका छैनौँ। त्यसैले हामीमा खामिया छ, हामीमा कमजोरी छ। त्यसैले यो कमजोरीलाई सुधार गरेर सरकारको कार्य सम्पादनमा पनि सुधार गरौँ, पार्टी सञ्चालन गर्ने कार्यशैलीमा पनि सुधार गरौँ, नेतृत्वको कार्यशैलीमा पनि सुधार गरौँ भनेर हामीले धेरै अघिदेखि यी कुराहरू उठाउँदै आएका हौँ। र बिचमा हामी सबैले देख्यौँ, आँखै अगाडि देख्यौँ, विश्व राजनीतिलाई पनि रचनात्मक सन्देश दिने गरी नेपालमा जेनजी पुस्ताको आन्दोलन उठ्यो गत भाद्र 23 गते र युग विभाजन भयो, नेपाली इतिहास विभाजित भयो। भाद्र 22 अघिको नेपाल, भाद्र 22 पछिको नेपाल। भगवान कृष्ण भन्ने चलन छ यहाँ। भगवान कृष्ण जन्मिनु अगाडिको संसार पृथ्वी, भगवान कृष्ण जन्मिएपछिको संसार। अनि क्रिस्चियनहरू पनि भन्छन् जिसस क्राइस्ट जन्मिनु अगाडिको संसार, जिसस जन्मिएपछिको संसार, भगवान बुद्ध जन्मिनु अगाडिको नेपाल, भगवान बुद्ध जन्मनु पछिको नेपाल भने जस्तै भाद्र 22 अघिको नेपाल र भाद्र 23 पछिको नेपाल भनेर विभाजन भयो। युग विभाजनकारी आन्दोलन भयो। नेपालले विश्व राजनीतिलाई एउटा सन्देश दियो। भाद्र 24 का घटनाहरूले हामीलाई सधैँ बिजाइरहनेछ। तोडफोड, आगजनीका उग्र क्रियाकलापहरूका पक्षधर हामी हौँ होइनौँ, ती क्रियाकलापहरू निन्दनीय छन्, तर त्यो घटनाले विश्व राजनीतिमा एउटा मानक खडा गरेको छ। र अब हामी कसरी जाने त, यो घटना भयो, यो आन्दोलन भयो भनेर हामीले छलफल गऱ्यौँ। अब हामी यथास्थितिमा बस्न सक्दैनौँ। अब त झन् हामीले मङ्सिर मसान्तभित्र महाधिवेशन गर्नै पर्छ, नेतृत्व बदल्नै पर्छ। र यसमा हामीले बहस गर्दाखेरि हामीलाई लाग्यो नेपालको राजनीतिलाई 46 साल यता नेतृत्व गर्दा र जनताले बारम्बार दिएको जिम्मेदारी, प्रदान गरेको जिम्मेदारी, हरेक निर्वाचनमा हामीले प्राप्त भएको गरेको जनसमर्थनलाई दृष्टिगत गर्दा हामीबाट पनि कमजोरी भयो कि यो भदौ 23 र 24 को घटनासम्म आइपुग्दा हाम्रा कमजोरीहरू चाहिँ वास्तवमा कारक छन् कि हामी मात्रै हाम्रा मात्रै कमजोरी कारक छन् कि अरू शक्तिहरूको पनि दोष छ कि अरू राजनीतिक पार्टीहरू कति जिम्मेदार छन्, अरू शक्तिहरू कति जिम्मेदार छन्, हामी कति जिम्मेदार छौँ, यसको छलफल कहाँ गर्ने? केन्द्रीय समितिको साँघुरो घेरामा मात्रै यो सम्भव छैन। त्यसैले हाम्रो पार्टीको सर्वोच्च निकाय, उच्च निकाय महाधिवेशनमा वैधानिक सदस्यहरूलाई, प्रतिनिधिहरूलाई, जो हाम्रा जनक हुन्, केन्द्रीय समितिका निर्माता हुन्, केन्द्रीय कार्यकारिणी समितिका निर्माता हुन्, आमा हुन्, चाहिँ यो चाहिँ तागत चाहिँ महाधिवेशन प्रतिनिधिहरूले राख्छन् र यी जननीहरूलाई बोलाएर हामीले चाहिँ उच्च वैधानिक थलोमा छलफल गरौँ, हाम्रा कमी कमजोरी केलाउँ र नेतृत्व परिवर्तन गर्ने केन्द्रीय कार्य समितिको निर्वाचन अर्थात् महाधिवेशनलाई सुनिश्चित गरौँ। नीतिहरू जति अङ्गीकार गरेका छौँ त्यसमा पुनरावलोकन गरौँ, नयाँ नीति तर्जुमा गरौँ, हाम्रा वैधानिक संरचनाहरूमा सुधार गर्नुपर्ने कुरामा पनि सुधार गरौँ र निर्वाचन, घोषित निर्वाचनमा सामना गर्न सक्ने सम्पूर्ण आन्तरिक तयारी गरेर चाहिँ सबल नेतृत्वका साथ निर्वाचनको सामु हामी उभ्यौँ, हाम्रा चुनौतीहरूको सामु हामी उभ्यौँ र सम्भावित भोलि अर्को परिस्थिति निर्माण भयो भने हामी त आन्दोलनकारी हौँ। हामी 62-63 को आन्दोलनका त सबै सिपाही हौँ, 46 सालको जनआन्दोलनका सिपाही हौँ र पञ्चायती काल रात्रिलाई अन्त गर्न र राजाको निरङ्कुशतालाई अन्त गर्न लडेका हामी सिपाही हौँ, जेहेन्दार सिपाही हौँ। त्यसैले अहिले हामी चुप लागेर बस्नु हुँदैन। केन्द्रीय समितिको मात्रै दायित्व होइन, महाधिवेशन सदस्यको नाताले हाम्रो पनि दायित्व भनेर इतिहासप्रतिको, पार्टीप्रतिको, लोकतन्त्रप्रतिको, राष्ट्रप्रतिको दायित्व बोध गरेर हामीले चाहिँ पार्टी समक्ष, केन्द्रीय कार्य समिति समक्ष महाधिवेशन चाहिँ विशेष महाधिवेशन बोलाउने भनेर हामीले आग्रह गऱ्यौँ। त्यसैले साथीहरू, हाम्रा नेताहरूले, प्रातःस्मरणीय नेताहरूले देखाएको बाटो, विधानले देखाएको बाटो, समयभित्र पार्टीको नियमित महाधिवेशन, 15औं महाधिवेशन हुँदैन भने समय अगावै गर्नु पर्यो भने अथवा महाधिवेशन हुँदैन भने हामीसँग वैकल्पिक बाटो छ, राखेको छ हामीले। सुवर्ण शमशेरले अभ्यास गरेको बाटो, बीपी कोइरालाले अपनाएको बाटो, कुनै दिन मुलुकमा विशेष परिस्थिति उत्पन्न हुन्छ, त्यसबाट पार्टी प्रभावित हुन्छ, पार्टीभित्र कहिलेकाहीँ विवाद उत्पन्न हुन्छ, कहिलेकाहीँ पार्टीभित्र पनि विग्रह उत्पन्न हुन्छ। त्यस्तो बेलामा विशेष महाधिवेशन बोलाएर पनि, चाहे त्यो अर्ली महाधिवेशनको रूपमा होस्, चाहे विशेष महाधिवेशनको रूपमा होस्, महाधिवेशन बोलाएर नेतृत्व परिवर्तन गर्नुपर्छ, नीति परिवर्तन गर्नुपर्छ, अगाडिको बाटो खोज्नुपर्छ, बाटो पहिल्याउनुपर्छ, पार्टीलाई नयाँ सन्दर्भमा तरोताजा बनाएर तयार राखेर निर्वाचनका लागि, आन्दोलनका लागि हामीले चाहिँ त्यो तयारी, त्यो बन्दोबस्त गर्नुपर्छ भनेर हाम्रा प्रातः स्मरणीय नेताहरूले 68 वर्ष अगाडि अभ्यास गरेको यो बाटो उपयुक्त लाग्यो हामीलाई। यो भन्दा सर्वोत्तम विकल्प हामीले देखेनौँ। त्यसो भएको हुनाले वैधानिक रूपमा आग्रह गर्नु, यो बानेश्वरमा गरिएको एउटा भेला अथवा विराटनगरमा गरिएको भेला, पोखरामा गरिएको भेला मात्रै होइन, यो त वैधानिक बाटो, यो बाध्यकारी छ, किन्तु परन्तु गर्ने कुनै ठाउँ छैन, कुनै अर्को विकल्प छैन। हामीले बारम्बार अगाडि गरेको चाहिँ आग्रह वास्तवमा कति गम्भीर थियो र आज परिस्थितिले कस्तो गम्भीर परिस्थिति निर्माण गर्यो भन्ने कुरा हाम्रै अगाडि छ। तर अहिले आएर पार्टी केन्द्रीय कार्य समितिले अस्वाभाविक रूपमा चाहिँ केन्द्रीय समितिको बैठक लम्ब्याएको छ। आज हामीले देखिराखेका छौँ। हाम्रा आदरणीय नेता ऋषिकेश गौतमको देहावसानबाट हामी पनि आफै दुखी छौँ। नेवी सङ्घको संस्थापक, पूर्व मन्त्री, पूर्व सांसद, बारा जिल्लाको सभापति शेरबहादुर दाई, रामचन्द्र दाईहरूसँगै सङ्घर्ष गरेको, पुरानो पुस्तासँगै लडेको व्यक्ति आज हाम्रो माझ हुनुहुन्न। उहाँको सम्झनामा, उहाँको स्मृतिमा, सम्मानमा पार्टीको परम्परा अनुसार चाहिँ 3 दिनसम्म हामीले चाहिँ हाम्रा बैठकहरूलाई चाहिँ स्थगित गरेर, छलफललाई स्थगित गरेर, चाडबाडलाई पनि मैले जोड्न खोजेको, हामीले तिहारको लगत्तै केन्द्रीय चाहिँ कार्य समितिको बैठक राखेर तत्काल हामीले निर्णय गर्न सक्थ्यौँ। अरू राजनीतिक दलहरूले मङ्सिर मसान्तमा महाधिवेशन गर्ने निर्णय गरिसके, जसलाई हामी लोकतन्त्रवादी भन्दैनौँ, कम्युनिस्ट पार्टीहरूले गरिसके त्यो निर्णय। हामीलाई केले रोक्यो? हामी आफूलाई विश्वको प्रजातान्त्रिक आन्दोलनको एउटा चाहिने दृष्टान्त मान्छौँ, नमुना प्रजातान्त्रिक शक्ति मान्छौँ, प्रजातान्त्रिक विश्वविद्यालयको अथवा चाहिँ प्रजातान्त्रिक गुरुकुलको चाहिँ प्राचार्य ठान्छौँ हामी। हामी प्राचार्यहरूले चाहिँ अरूलाई सिकाउने गुरुकुलका हामी चाहिँ मुख्य व्यक्तिहरूले चाहिँ, मुख्य नेताहरूले चाहिँ, अभियन्ताहरूले चाहिँ किन विलम्ब गरिराखेका छौँ, अस्वाभाविक रूपमा बैठक किन सारिराखेका छौँ, आज जनमानसले प्रश्न उठाइराखेको छ। र यो विषयमा पत्रकार साथीहरूलाई, सञ्चार जगतलाई हामीले के भन्नुपर्ने भएर हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका हौँ। र साथीहरू, अब यो बाटो वैधानिक बाटोभन्दा अन्यत्र जान चाहिँ हामीलाई कुनै पनि छुट सुविधा छैन, समयको सुविधा छैन। त्यसैले पार्टी केन्द्रीय कार्य समितिले महाधिवेशन प्रतिनिधिहरू जसले केन्द्रीय कार्य समितिको निर्माण गरेका छन्, योभन्दा उच्च तह होइन केन्द्रीय कार्य समिति। महाधिवेशनको आदेशलाई पालना गर्नुपर्ने तह हो, महासमितिको आदेशलाई पनि पालना गर्नुपर्छ। पहिलो उच्च तह केन्द्रीय कार्य समिति होइन, केन्द्रीय कार्यकारिणी समिति हो। एउटा महाधिवेशन र अर्को महाधिवेशनको बिचमा काम गर्ने आदेश पाएको एउटा सानो चाहिँ नि समूह मात्रै हो। त्यसैले केन्द्रीय कार्य समितिले आफूलाई सर्वोच्च ठान्ने गल्ती पनि नगरोस्। दुईटा तह छन् माथि, महाधिवेशन महासमितिपछि बल्ल काम गर्ने एउटा जिम्मेदारी पाएको समिति हो, जसको मङ्सिर मसान्तमा समय सिद्धिँदैछ। त्यस कुराको कार्यान्वयनको ग्यारेन्टी होस् भनेर सुनाउन पनि, केन्द्रीय कार्य समितिलाई सुनाउन पनि र देशभरिका हस्ताक्षर गर्ने साथीहरूको तर्फबाट हस्ताक्षर गर्ने हस्ताक्षर नगर्ने यहाँ विभाजन छैन। फेरि 54 र 46 को विभाजन छैन। पार्टीको चिन्ता सबैलाई छ, पार्टीको भविष्यको चिन्ता बोकेर देशभरि छरिएर रहनुभएका साथीहरूको एकबद्धता हामीलाई छ। हस्ताक्षर नगर्ने साथीहरूले पनि हामीलाई खबर पठाउनु भएको छ, हामी तपाईँहरूसँगै छौँ। विभिन्न कारणले हामीले हस्ताक्षर गर्न सकेनौँ, तपाईँहरूसँगै छौँ। यो हेर्दा ओभरवेल्मिङ यो प्रचण्ड बहुमत आज जमिनमा छ। आज प्रचण्ड बहुमत आज समयमै महाधिवेशन हुनुपर्छ। दुईटा बाटो छ, नियमित महाधिवेशन र विशेष महाधिवेशनको बाटो। जुन बाटोबाट भए पनि समयमै महाधिवेशन गरेर नेतृत्व, नीति, संरचना यी सबै कुरामा समय सापेक्ष चाहिँ हामीले आफूलाई बनाउनुपर्छ भन्ने कुरामा सबै साथीहरू एकबद्धता छ। त्यसो भएको हुनाले आदरणीय साथीहरू, यिनै विषयका लागि हामीले चाहिँ आज पत्रकार सम्मेलन गरेका हौँ र साथीहरू आइदिनु भयो, सबैलाई धन्यवाद दिँदै मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद, जय नेपाल।
जति अपनत्व, जति निर्णय प्रक्रियामा आम अपनत्व सहभागिता हुन्छ उति अपनत्व हुन्छ। त्यसैले सीमित क्षेत्रले, सीमित निकायले गरेका निर्णयहरू विगतमा त्रुटिपूर्ण भयो, कार्यशैलीमा त्रुटि भयो, केन्द्रीय नेतृत्वमा त्रुटि देखियो, नीतिमा त्रुटि देखियो। त्यसलाई रेटिफाई गर्ने, संशोधन गर्ने, पुनरावलोकन गर्ने त्योभन्दा उच्चतम निकाय चाहिन्छ विशेष परिस्थितिमा। त्यसकारण विशेष महाधिवेशन। अहिले हाम्रो भनिएको अर्थ के हो भने दुईटा ठाउँ छ। केन्द्रले आफै बोलाउन सक्छ, केन्द्रले कुनै दिन चाहिँदैन, कुनै 3 महिना पर्खनु पर्दैन। त्यहाँ 17(2) किटानी साथ के लेखिएको छ भने विशेष परिस्थितिमा विशेष निर्णय गर्न आवश्यक पर्यो भने विशेष महाधिवेशन बोलाउन सकिन्छ। त्यो केन्द्रको अधिकार हो। केन्द्रले त्यसमा कुनै पहल नगरेको अवस्थामा, नगरिरहेको अवस्थामा के हामी मुख दर्शक हुने? यो पार्टीको भोलिको जीवन्त भविष्य केही मान्छेहरूको हातमा सुम्पिने कि हामीमा पनि अन्तर्निहित रहेको जिम्मेदारीलाई हामीले फेरि बिउजने? यो बिउजने क्रममा 40%ले हस्ताक्षर गरेको। महाधिवेशन प्रतिनिधि र केन्द्रीय समितिको बिचमा धेरै ठुलो अन्तर छैन। यही केन्द्रीय समितिमा थोरै मतले हारेका साथी यही छन्। त्यसले गर्दा केन्द्रीय महाधिवेशन प्रतिनिधि र केन्द्रीय समिति भनेको धेरै ठुलो पदीय अन्तर होइन। सबैभन्दा ठुलो निर्णय लिने सक्ने निकाय भनेको महाधिवेशन हो। त्यो एक्जिक्युटिभ केन्द्रीय समिति भनेको कार्यकारी निकाय हो। कार्यकारी निकाय कार्यान्वयन गर्ने निकाय हो, यो नीति निर्माण गर्ने निकाय हो। जब नीतिमा त्रुटि देखियो, कतिपय कार्यान्वयनमा त्रुटि देखियो भने त्यसलाई संशोधन गर्ने प्राधिकार महाधिवेशनले राख्छ र त्यही अधिकार प्रयोग गरेर पार्टीलाई फेरि राम्रो चुस्त र दुरुस्त बनाउने प्रक्रियामा हामी प्रवेश गर्न खोजेको हो। कमजोर शरीर लिएर, कमजोर नीतिहरू लिएर नयाँ अवस्थाको सम्बोधन गर्न सक्दैनौँ। शरीरलाई बलियो बनाउनु पर्यो, बलियो बनाएर जनतासँग जोडिनु पर्यो। जनताको मनसँग जोडिनुको लागि हाम्रो कहाँ त्रुटि छ, त्यो त्रुटि सच्याउने निकाय भनेको महाधिवेशन नै हो भनेर हामीले बोलाएको कारण त्यो हो। त्यसकारण 40%ले यो तपाईँको म्यान्डेटरी हो, त्यसलाई क्रस गर्न सक्ने वैधानिक आधार केन्द्रीय समितिसँग छैन। आज 7-8 दिन भइसक्यो, काउन्टडाउन भइसक्यो। त्यसरी त्यो समयभित्र यदि अधिवेशनको केन्द्रले गर्न सक्ने सबै प्रकारको अधिवेशनमा केन्द्र सुरक्षित छ, हाम्रो कुनै आपत्ति छैन। त्यसले मात्र यसलाई निष्क्रिय गर्न सक्छ, अन्यथा यो निष्क्रिय हुँदैन, गर्न बाध्य छ केन्द्रीय समिति भन्ने कुरो म यहाँसँग निवेदन गर्न चाहन्छु। नम्बर 1। दुई कुरा, नम्बर 2 कुरा उहाँले उठाउनुभयो। पहिला केन्द्रीय नेता, मूल नेताले चाहनु भएको थियो, अहिले तपाईँहरूले चाहनुभयो भन्ने कुरो सही हो। तर प्रसङ्ग के चाहिँ छ भने त्यतिखेर एउटा विशेष परिस्थिति थियो, त्यो पनि जटिलै थियो। नेताहरूले पनि त्यसलाई विशेष किसिमले माग्नुभयो, म्यान्डेट लिनुको लागि आवश्यकता थियो। अहिले हामीले के चाहिँ छ भने म्यान्डेट मात्र होइन, हामीले हस्तक्षेप गर्न चाहन्छौँ। अहिले नीतिगत हस्तक्षेप, नेतृत्वमा हस्तक्षेप, प्रक्रियामा हस्तक्षेप, संस्कारमा हस्तक्षेप, यो हस्तक्षेपको लागि मागिएको भएको हुनाले तलबाट उठेको आवाज हो, यो तलबाट उठेको जागरण हो। यो जागरण नै काङ्ग्रेसको शक्ति हो। यसले नै काङ्ग्रेसलाई आधुनिकीकरण गर्ने बाटोमा मार्ग प्रशस्त गर्छ भन्ने मान्यतामा यो हाम्रो आत्मबोध, आत्मचेतनाले ल्याएको यो परिस्थिति हो। यसलाई त्यो रूपमा ग्रहण गरिदिनु होला। तेस्रोचोटि उहाँले के भन्नुभयो भने मङ्सिरमा म्याद सकिएको समितिको बैठकले नै, अब मलाई विधान पढ्न अनुरोध गर्न चाहन्छु, हाम्रो म्याद तपाईँको 30 गतेमै हामी निर्वाचित, 30 गते गएको महिनाको लास्ट डेट हामी निर्वाचित भएको प्रमाणपत्र छ। कसैले तपाईँको यसबाट आतङ्कित भएर, भयभीत भएर यो महाधिवेशन प्रतिनिधिहरूलाई डिमोरलाइज गर्ने, ह्युमिलिएसन गर्ने र आफै आफैलाई शङ्का र प्रश्न गर्ने किनभने जसले प्रश्न गर्यो, जुन जुन काङ्ग्रेसका तहका साथीहरूले प्रश्न गर्नुभयो, उहाँको यो अचेतन, अविवेक नभनौँ अचेतन हो, अलिकति कम भयो, उहाँले आफैले आफैले बुझ्न सक्नु भएन जस्तो मलाई लाग्छ। केन्द्रीय समितिको बैठकले नै अहिले यसलाई के छ, विधिवत ग्रहण गरिसकेको छ, प्रवेश गरिसकेको छ। यो अवैधानिक हो भने त केन्द्रीय समिति के हो? यो पार्टी नै तपाईँको वैधानिकताको प्रश्न उठ्ने गरेर यस्ता खालका यो अलि विधानको दफाहरू, भावनाहरू नबुझिकन गरिएका प्रश्न, राजनैतिक आग्रहबाट राखिएका प्रश्नहरूको राजनीतिक जवाफ हुन्छ, वैधानिक जवाफ त वैधानले दिइसकेको छ। त्यसले अनुचित यसलाई खारेज गरिन्छ। यो प्रश्न जुन छ, जुन माग उठेको छ, क्वेसन उठेको छ, त्यसलाई हामी खारेज गर्न चाहन्छौँ। दोस्रो कुरो, जेनजीको भावनामा सुनिश्चितताको तपाईँहरूको प्रश्न छ। यो महाधिवेशन, यो विशेष महाधिवेशन वा नियमित वा केन्द्रले बोलाउने यो महाधिवेशनले के गर्छ भने तपाईँको केही अल्पकालीन समयको लागि, यो लामो समयको लागि होइन। विशेष महाधिवेशनले गर्ने निर्वाचन, विशेष महाधिवेशनले गरेको निर्वाचनको जति पनि नेतृत्व स्थापित गर्छ त्यसको आयु लामो हुँदैन। त्यसले अर्को निर्वाचन, विधानको संशोधन बढीभन्दा बढी सुनिश्चितता गरेर पार्टीलाई आधुनिकीकरण, संरचनागत सुधारहरू, नीतिगत सुधारहरू गर्दै एउटा बलियो, सशक्त र जुझारु काङ्ग्रेस बनाउने क्रममा केही समय हामीलाई लाग्न सक्छ। त्यसले मलाई लाग्छ जेनजीको उपस्थितिलाई सुनिश्चित गर्न पनि केही समय यो मलाई लाग्छ। अहिलेको केन्द्रीय समितिलाई छोड्नुभयो भने पनि यसले एक वर्ष तन्काउँछ, तर हामी 2-3 महिनामै नयाँ नेतृत्व स्थापित गरेर 2-4 महिनामै पार्टीलाई पुनर्नवीकरण गर्दै फेरि रक्त सञ्चार गर्दै यो जेनजीको भावना र उपस्थितिलाई अझ पनि सुनिश्चित गर्दै नयाँ पुस्तालाई पार्टीको नेतृत्वदायी अङ्गमा, नयाँ भावना र सोचलाई पार्टीको नीति निर्माणमा सहभागिता गराउने उद्देश्यले यो काममा हाम्रो झन् सुनिश्चित गर्ने क्रममा यो सम्भव छ भन्ने कुरो यहाँहरूको बिचमा म अनुरोध गर्न चाहन्छु। बाँकी चाहिँ तपाईँको तयारी, एउटा केन्द्रीय समितिको बैठक एउटा निर्णय गर्न 15-20 दिन लगाउँछ भने त्यसले एक महिनामा के महाधिवेशन गर्ला? आफैमा प्रश्न छ नि त। र यस्तो युद्ध स्तरमा खट्नुपर्ने बेलामा दसैँ तिहार भनेर तपाईँको 1 बजे मिटिङ बोलाउने, 3 बजे सक्ने, 5 जना बोल्ने, 15 दिन लगाउने, 20 दिन धकेल्ने, यो भनेको त अधिवेशन टार्ने उपाय हो भनेको जग जाहेर छ। आफ्नो समय लम्ब्याउने, माने सत्तामा बसिरहने, केन्द्रमा बसिरहेर लम्बाइरहने प्रक्रिया एउटा व्यक्तिलाई प्रधानता दिने कि पार्टीको जीवनलाई, हामी पार्टीको जीवनलाई बचाउने प्रक्रियामा हामी लागेको हुनाले, पार्टी जीवनलाई फेरि रक्त सञ्चार गर्ने, नवीकरण गर्ने क्रममा हामी लागेको हुनाले केही साथीहरू आफ्नो पद लम्ब्याउन चाहनुहुन्छ। त्यसकारण म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो सुनिश्चित होस्, या गर्नुहोस् या छोड्नुहोस्, या गर्न तयार हुनुहोस् या छोड्न तयार हुनुहोस्, यही हो हाम्रो दुईटा रोजाइ। अहिले हामी नम्बर 2 सत्र 2 मा छौँ। यो भावना बोक्ने सत्र 1ले त्यसलाई सम्बोधन गर्ने, सत्र 1 मा हुने भनेको को कार्यवाहक सभापतिदेखि लिएर सदस्यसम्म उहाँहरू संस्थापन हुनुभयो, उहाँहरू सत्र 1 मा पर्नुभयो। सत्र 2ले मागेको यो विशेष महाधिवेशन हो। यो आवाज सत्र 1ले सम्बोधन गरेन भने सत्र 1 परिवर्तन गर्ने अधिकार यो सत्र 2ले राख्छ भन्ने कुरो यहाँहरूसँग निवेदन गर्न चाहन्छु। धन्यवाद।
केवल यति मात्रै तपाईहरुलाई प्रश्न पारौँ, यो विशिष्ट किसिमको प्रस्ताव भएको हुनाले यो समयको मात्रै कुरा होइन, यसको ग्राभिटी नै फरक किसिमको हो। जब यो प्रस्ताव जान्छ, म श्रद्धेय केन्द्रीय समितिका नेताहरू, केन्द्रीय समितिलाई भन्न चाहन्छु, यो विशिष्ट प्रकृतिको प्रस्ताव भएको कारणले यो प्रस्ताव दर्ता भइसकेपछि केन्द्रीय समितिले आफूले राखेका प्रस्तावहरू स्वतः निलम्बित हुन्छन्। पार्लियामेन्टको एउटा व्यवस्था छ, पत्रकार महोदयहरूले यसलाई कोट गर्नुभएको हुन्छ, विलम्बकारी प्रस्ताव भन्ने। त्यसले पार्लियामेन्टमा भइरहेका डे टु डे जुन बिजनेसहरू छन् त्यो प्रस्ताव दर्ता भइसकेपछि उसका डे टु डे बिजनेसहरू बन्द हुन्छ। हामीले पार्टीका 53% मान्छेहरूले जब यो प्रस्ताव र यसको गाम्भीर्यताका बारेमा प्रश्न उठायौँ अथवा केन्द्रीय समितिलाई ध्यान आकर्षण गऱ्यौँ, केन्द्रीय समिति यदि सचेत भएको भए यदि वेस्टर्न मोडलको हिसाबले या हाम्रा लोकतान्त्रिक विधि अनुसार हो भने यो प्रस्तावलाई पहिले ग्रहण गर्ने आत्मसात गर्छ। तर म कता कता सुन्दैछु प्रवक्ता प्रकाश शरण महत दाईलाई म यहीँबाट कोड गरेर भन्न सक्छु, भन्छु म कि म उहाँ एकदम मेरो चिरपरिचित हो। उहाँले बोल्दा के भनिरहनु भएको छ भने यो रिफरेन्स प्रस्ताव हो भनिरहनु भएको छ। यो रिफरेन्स प्रस्ताव होइन, यो 53% मान्छेहरूको एजेन्डा हो। यसलाई तपाईँ हेप्दै हुनुहुन्छ, महाभारतको जस्तो शकुनीको कपटी पासा पस्कँदै हुनुहुन्छ भने त्यो हामी ध्यानपूर्वक हेरिरहेका छौँ। देशभरिका साथीलाई भन्छौँ षड्यन्त्र नगर्न, कप्टी पासा राजनीतिमा नफाल्न, मर्यादा साथीहरूको मर्यादा राख्न। 53% साथीहरू भनेको त्यसको मर्यादामा बस्न पनि म प्रकाश शरण महतलाई भन्दछु। किनभने त्यो केन्द्रीय समिति त्यो किन भन्नु पर्यो भने त्यो 53% साथीहरूको मानमर्दन गर्ने अधिकार केन्द्रीय समितिलाई छैन, त्यसको इज्जत गर्ने अधिकार छ, होइन? यति भने मैले।
मेरो एउटा छोटो एउटा क्वेसन गुरुदाले बोल्नुभन्दा अगाडि।
साथीहरू, अगाडि अलिकति छुटेको छ एउटा प्रश्न। हामीलाई नटेरेको हो, हामी देखाइदिन्छौँ भनेर तपाईँहरूले गरे त होइन भन्नुभयो एकजना साथीले, होइन? अब यो पार्टीका सबै साथीहरूको प्रयत्नबाट नेपाली कङ्ग्रेस उभिएको छ। इतिहासका धेरै सङ्घर्षहरूमा सबैको सहभागिता, सबैको योगदान छ। टेर्ने नटेर्ने होइन, न्यु खोज्ने कुरा होइन। यो सबभन्दा बढी चाहिँ केन्द्रीय समितिले बुझ्नुपर्छ। केन्द्रीय समितिले चाहिँ बहुमत महाधिवेशन प्रतिनिधिहरूको 54% महाधिवेशन प्रतिनिधिहरूको आग्रहलाई बुझ्दैन भने चाहिँ उसले नटेरेको ठहरिन्छ, होइन? त्यसपछि चाहिँ बल्ल हामी के गर्छौँ, अगाडि बढ्छौँ, हामी टेर्ने बनाउँछौँ। त्यसपछि चाहिँ हामी टेर्ने बनाउँछौँ है, त्यो तागत हामीसँग छ है, टेर्ने बनाउँछौँ। अब अर्को कुरा के हो भने महाधिवेशन प्रतिनिधिहरूको केन्द्रीय कार्य समितिको चाहिँ कार्यकाल तोकिएको छ। महाधिवेशन प्रतिनिधिको कार्यकाल चाहिँ तोकेको मैले कहीँ देखिनँ है विधानमा। आवश्यकता अनुसार जीवित रहन्छ, समयको आवश्यकता, राष्ट्रको आवश्यकता, पार्टीको आवश्यकता अनुसार महाधिवेशन प्रतिनिधिको कार्यकाल रहन्छ। अब यो महाधिवेशन प्रतिनिधिको कार्यकाल सकियो छैन भन्ने यो चाहिँ एउटा काइते तर्क मात्रै हो, यसमा हामी सहमत छैनौँ। र अब चाहिँ त्यसपछि अहिले हाम्रो कुरा यति नै हो। र प्रस्ताव दर्ता भएको, विधिवत दर्ता भएको छ, कार्यवाहक सभापतिलाई बुझाएको मात्रै होइन, केन्द्रीय कार्यालयमा दर्ता गरेर हाम्रो दर्ता नम्बर 101 हो, दर्ता नम्बर 101 हो, विधिवत दर्ता पनि गरेका छौँ, कार्यालयले ग्रहण पनि गरेको छ। त्यसो भएको हुनाले काउन्टडाउन सुरु भएको छ। 84 दिन बाँकी छ, 84 दिन बाँकी छ र जीवनजीको अलिकति छुटेछ। अब हाम्रा कार्यक्रमहरू चाहिँ केन्द्रीय समितिको चाहिँ भूमिकामा निर्भर गर्छ, होइन? उहाँहरूले के गर्नुहुन्छ हामीलाई त अहिले पनि विश्वास छ। केन्द्रीय कार्य समितिले आफैले धारा 17(2) को पहिलो वाक्यांश, प्रारम्भिक वाक्यांशमा के लेखेको छ भने विशेष महाधिवेशनको आवश्यकता महसुस गरेमा केन्द्रीय समितिले आफै बोलाउन सक्नेछ भनेको छ। त्यो स्वविवेकीय छ, बोलाउन सक्नेछ, अप्सनल छ, बोलाउन पनि सक्छ या नबोलाउन पनि सक्छ। यो दुईटा अवस्थाबाट अगाडि बढिसकेपछि हामीले यो प्रस्ताव दर्ता गराएपछि किन्तु परन्तु भन्ने कुनै सुविधा छैन, बाटो छैन, विकल्प छैन। यो बाध्यकारी छ, म्यान्डेटरी छ, उसले बोलाउनै पर्छ, विधानले निर्देश गरेको छ। त्यसो भएको हुनाले योभन्दा अर्को बाटो छैन र अहिले चाहिँ हामीलाई केन्द्रीय समितिले नै सबै काम राम्ररी गर्छ भन्ने अन्तिम विश्वास बाँकी छ।
कसैप्रति लक्षित छैनौँ, हामी लक्षित यति मात्रै छौँ, हाम्रो भविष्यप्रति, हाम्रो चाहिँ भोलि हामीले गर्नुपर्ने कार्यक्रमप्रति, सँगसँगै नेपाली कङ्ग्रेसले लिनुपर्ने नीतिप्रति र नयाँ नेतृत्व स्थापित गर्नका लागि युवाहरूको काँधमा नेतृत्व हामीले हस्तान्तरण गराउनका निम्ति पटक पटक गरेका प्रयासहरूलाई हामीले आज यो निर्णायक ठाउँमा पुर्याउनका लागि विशेष महाधिवेशन प्रस्ताव दर्ता गरेर आज हामी अगाडि उभिएको परिस्थिति छ। यो परिस्थितिलाई आज पत्रकार साथीहरूको बिचमा यो प्रेस नोट मार्फत हामीहरू जानकारी गराउँदैछौँ र यो पछाडि प्रेस नोटको वाचन पछाडि आदरणीय नेता गुरु घिमिरेज्यूले यसलाई अझ बढी प्रकाश पार्नुहुनेछ। त्यसै गरी आदरणीय नेता देवराज चालिसेज्यूले यो सन्दर्भमा उठेका हाम्रा जति पनि इस्युजहरू छन् यहाँहरूलाई जति प्रश्न हुनुपर्नेछ उहाँले यो विषयमा प्रश्न पार्नुहुनेछ, थप कुराहरू साथीहरूले गर्नुहुनेछ। हामी यसमा समान हैसियतका साथ महाधिवेशन प्रतिनिधिको रूपमा यहाँहरूको बिचमा उभिएका छौँ। हामीले यहाँहरूले देख्नुहुन्छ यो हामी सबै महाधिवेशन प्रतिनिधिहरूको तर्फबाट यो कुरा आज उद्घोष गरिरहेका छौँ। त्यसैले धेरै नेता साथीहरूलाई, आदरणीय महाधिवेशन प्रतिनिधिज्यूहरूलाई मिडियाको माध्यमबाट, सामाजिक सञ्जालहरूको माध्यमबाट जति पनि अहिले हामीले साइन्स एन्ड टेक्नोलोजीको प्रयोग गरेर मिडियालाई घर घरमा पुर्याइरहेका छौँ, त्यसको माध्यमबाट जानकारी गराउने जो जो हस्ताक्षर उत्साहित साथ हामीलाई साथ दिनुभयो, हामी सबैले उहाँहरूप्रति एक आपसमा धन्यवाद ज्ञापन गर्ने र हाम्रो अगाडि दीपावली आइरहेको छ, छठ पर्व आइरहेको छ, यसको सन्दर्भमा पनि यही मार्फत शुभकामना साथीहरूलाई दिने यो अभिप्रायका साथ यो पत्रकार सम्मेलनको आयोजना गरेको हो। म यो भूमिकामा रहेकोले म आदरणीय नेता महाधिवेशन प्रतिनिधि मनोज मणि आचार्यज्यूलाई यो प्रेस नोट पढ्न म हार्दिक अनुरोध गर्न चाहन्छु।
रहेको बेला पार्टी महाधिवेशन आयोजनामा विलम्ब गर्ने, अल्मलिने र पार्टीको नेतृत्व र समितिको बैठक अस्वाभाविक रूपमा लम्ब्याउने, टुङ्गिने समेत अनिश्चित देखिनुले कार्य समितिको मनसाय मङ्सिरभित्र नियमित महाधिवेशन नगर्ने र आफ्नो म्याद थप्नेतर्फ उद्योग देखिन्छ। वर्तमान केन्द्रीय समितिको यस्तो चाल र प्रवृत्ति आपत्तिजनक छ। असोज 31 गते नेपाली कङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य तथा पूर्व मन्त्री एवं नेपाल विद्यार्थी सङ्घका संस्थापक सदस्य श्रद्धेय नेता ऋषिकेश गौतमको निधनबाट हामी मर्माहित भएका छौँ। नेपालको प्रजातान्त्रिक आन्दोलनमा उहाँले पुर्याउनु भएको योगदान चिरस्मरणीय छ। दुःखको यस घडीमा उहाँको अमर आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना पनि प्रकट गर्दछौँ। नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकलाई हाम्रो ध्यानाकर्षण। 1. पार्टी विधानको धारा 17 को 2 बमोजिम विशेष महाधिवेशनमा माग गर्ने सार्वभौम अधिकार महाधिवेशन प्रतिनिधिहरूमा निहित रहेकोले कुनै पनि कारण देखाएर यसको अवमूल्यन गर्ने वा टार्ने छल्ने छुट कसैलाई पनि छैन। 2. पार्टीको 14औं महाधिवेशनबाट निर्वाचित भएको केन्द्रीय कार्य समितिको असफलताको मानक स्वरूप नेपाली राजनीतिमा धेरै घटना दुर्घटनाहरू भएको पृष्ठभूमि हाम्रो सामु छ। तसर्थ यस कार्य समितिले आफ्नो म्याद थपेर पार्टीलाई नेतृत्व गर्ने नैतिक धरातल गुमाइसकेको छ। 3. आगामी फागुन 21 गते नेपाल सरकारबाट घोषित प्रतिनिधि सभाको निर्वाचन अगावै पार्टी महाधिवेशन मार्फत नीति नेतृत्व चयन गरी आगामी चुनावमा जानुपर्ने राष्ट्रिय आवश्यकता महसुस गरी विशेष महाधिवेशनमा माग गरिरहेको हो। यसभन्दा उत्तम हामीसँग अर्को विकल्प पनि छैन। तसर्थ यस मागप्रति गम्भीर रहन र कार्यक्रम कार्यान्वयनतर्फ अग्रसर रहनु अनिवार्य आवश्यकता रहेको बेहोरा पुनः स्मरण गराउन चाहन्छौँ। 4. विगतका निर्वाचनमा नेपाली कङ्ग्रेस पार्टीले महाधिवेशन मार्फत पार्टीभित्र नयाँ जनादेश लिएर नवनिर्वाचित केन्द्रीय कार्य समितिले नै निर्वाचन हाकेको हामीसँग इतिहास छ। त्यही भएर अहिले पनि आगामी मङ्सिरभित्र विधिवत महाधिवेशन गरी नयाँ कार्य समितिको चयन आजको अपरिहार्यता हो। 5. केन्द्रीय कार्य समितिको जारी बैठकमा पार्टी विधानको मूल भावना, मर्म, क्षेत्राधिकार विपरीत केही सदस्यहरूले आफ्ना धारणा राख्नु आपत्तिजनक छ। केन्द्रीय सदस्यहरूका यस्ता अभिव्यक्तिले केन्द्रीय कार्य समिति पार्टीको मूल जिम्मेवारीबाट भाग्न खोजेको र बरालिएको महसुस हामीले गरेका छौँ। अतः विशेष महाधिवेशनको मागलाई वैधानिक, समय सापेक्ष, स्वाभाविक आवश्यकताको रूपमा ग्रहण गरी कार्यान्वयनतर्फ अघि बढ्न हामी हार्दिक आग्रह गर्दछौँ।